हमारे रग्बी सेर्बिकी सेन्दला ज्या फेब्रुअरी खेलबु आजि उजु नुङ इजु नुङ तेरिला कैसिदिला शाही। आजको अब मैले शेर्पा भाषाबाटै अलिकति बोल्ने थिएँ, तर आज यहाँ प्रमुख अतिथिज्यूको समय एकदम टाइट भयो भने मैले फेरि नेपालीमै बोल्न थालेँ। र आजको यो राष्ट्रिय महाधिवेशन नेपाल शेर्पा सङ्घको सातौँ महाधिवेशनको अध्यक्षज्यू, आजका प्रमुख अतिथि मेरा आदरणीय नेता नेपाली काङ्ग्रेसका पूर्व सभापति, महामन्त्री तथा सहरी विकास उप प्रधानमन्त्री तथा सहरी विकास मन्त्रीज्यू, मेरा साथीहरू, पूर्व मन्त्री कृपा शेर्पाज्यू, ओङदी शेर्पाज्यू, मेरा आदरणीय दाइ आङछिरिङ लामा शेर्पाज्यू, त्यसै गरेर नेपाली काङ्ग्रेसका केन्द्रीय सचिव आङगेलु शेर्पाज्यू, पूर्व मान्य होङचे शेर्पाज्यू, त्यस्तै गरी आङदा शेर्पाज्यू, सकी शेर्पाज्यू, महिला राष्ट्रिय महासङ्घ आङिमी अध्यक्ष आङिमी शेर्पाज्यू, त्यसै गरेर हाम्रो सोलुबाट पाल्नु भएका नेपाली काङ्ग्रेसका सभापति मेयर र नेपाल शेर्पा सङ्घको पूर्व अध्यक्षहरू प्याम्पाजी शेर्पाज्यू, एडी लामाज्यू, बागमती प्रदेश र प्रतिनिधित्व गर्ने हाम्रा मेरो आदरणीय दाई डेल लामा, आज सम्पूर्ण चाहिँ शेर्पा समुदायको मान्य व्यक्तित्वहरू सबैलाई मेरो तर्फबाट परिस्थितिले भन्न चाहन्छु। फेरि एकचोटि परिस्थितिले अब धेरै लामो नबोल्नु, म धेरै लामो भाषण गर्ने मान्छे होइन, भाषणले सबैलाई दिक्क हुन्छ। त्यही पनि आज फेरि मेरो आदरणीय नेता प्रकाशमानजी पूर्व अतिथि हुनुहुन्छ, उहाँको अहिले हाउस चलिराख्नु भएको छ। हामीले धेरै रिक्वेस्ट गरेर आज उहाँलाई यहाँ त्यसले ल्याउने सफल भए आउनुभयो, त्यसको लागि म उहाँलाई धन्यवाद दिन चाहन्छु, स्वागत गर्न चाहन्छु। र देशभरिबाट पाल्नु भएका प्रवीण साथीहरू, विदेशबाट पाल्नु भएका प्रवीण साथीहरू सबैलाई म स्वागत गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। अब नेपाल शेर्पा सङ्घको चाहिँ यो साधारण सभाले नयाँ नेतृत्व चयन गर्दैछन्। नयाँ नेतृत्वमा तपाईँहरू सबैले चाहिँ आफ्नो विवेक प्रयोग गरेर छान्नुहोला। एउटा छैटौँ साधारण सभामा हामीले एउटा सहमति गरेका थियौँ। हाम्रा वरिष्ठ अध्यक्ष ले गुनासो राख्नु ठिक हो, त्यो गुनासो हामीले सबै बसेकै हलमा केवल त्यो बेला मञ्च उतापट्टि थियो, उता मञ्च थियो, त्यहाँबाट हामीले सबै सहमति गरेका हो। हामीले भद्र सहमतिमा के हो भने विधान संशोधन गरेर वरिष्ठलाई स्वतः अध्यक्ष बनाउने भन्ने सहमति भएको। तर मैले त्यो कुरा इमान्दारका साथ राखेँ, कुरा उठाएँ, तर विधान बनाउँदाखेरि साथीहरूले बनाए, त्यहाँ विधान सहमति हुन सकेन। त्यसको लागि मलाई दुःख लागेको छ, त्यसको लागि म सरी माग्न चाहन्छु। हामीले बोलेपछि त्यसले बेमान गर्नु हुँदैन भन्ने पक्षको म हुँ, म सरी भन्न चाहन्छु। आज यो वरिष्ठलाई स्वतः चाहिँ तपाईँ विधान संशोधन गरेर अध्यक्ष भए भए आज हामी अध्यक्षलाई फेरि यत्रो चाहिँ लडाइँ गर्नुपर्ने थियो, जरुरी थिएन। हामी शेर्पा हो, 3 वर्ष चाहिँ ङाँसो खान्छ, त्यसपछि अर्को ङाँसोमा आउँछ, त्यसपछि अर्को आउँछ भनेर भनेको थिएँ। अरू पद लड्थ्यो होला, अध्यक्ष सहमति भयो, अध्यक्ष स्वतः भए सबै सहमति हुन्थ्यो होला। त्यस कारणले शेर्पाहरूको बिचमा राजनीति आफ्नो ठाउँमा छ, यहाँहरू सबैलाई थाहा छ। म दुईचोटि संसद भएँ, तिनचोटि अहिले केन्द्रीय बालबाट केन्द्रीय छु, तर म त्यति डिक्टेटरसिप राजनीतिमा गर्थेँ, शेर्पालाई गर्थेँ। मेरो आफ्नो चाहिँ विचार राख्न चाहन्छु। कसैले पनि म तपाईँको डोमिनेट गर्न चाहदिनँ। एक अर्कालाई सम्मान गरेन भने आफ्नो सम्मान आउँदैन। म सबैको चाहिँ सम्मान गर्न चाहन्छु, सबैलाई आधार गर्न चाहन्छु। महिला, दिदी, बहिनी, भाइ, विद्यार्थी, दाजुभाइ, बाबाआमा सबैलाई म चाहिँ एकदम आदर गर्न चाहन्छु, सम्मान गर्न चाहन्छु। मेरो आधार त्यो हो, मेरो सिद्धान्त त्यो हो। त्यस कारणले हामीले अहिले शेर्पा सङ्घको भवन बनाएका छौँ, ठुलो भवन बनाएका छौँ। जो शेर्पा सङ्घको अध्यक्ष भए पनि, जो कार्यसमिति सदस्य भए पनि, जो आए पनि यहाँहरूलाई अब टेन्सन हुँदैन। भाडा कहिले, भाडा कसरी तिर्ने, कसरी चाहिँ तपाईँको चाहिँ अझ सञ्चालन गर्ने भनेर चिन्ता हुँदैन। हिजो हामीलाई चिन्ता थियो, मैले दुई कार्यकाल चलाउँदाखेरि चिन्ता थियो, मलाई चलाउनु अप्ठ्यारो थियो। त्यसपछि हाम्रो चाहिँ अहिलेको पूर्व मन्त्री कृपा सरले चलाउनु भयो, त्यसपछि प्याम छिरीजीले चलाउनु भयो। हामीले धेरै समस्याहरू भोगेर धेरै त्याग गरेर यहाँसम्म आएको छ। त्यसो आएको होइन। म अध्यक्ष हुँदाखेरि मैले जहाँ जहाँ शेर्पाहरूको चाहिँ बहुल के अरे कमजोरी छ, मैले धरान धनगढी गएर तपाईँको शेर्पा सङ्घ गठन गरेका छौँ, नेपालगञ्ज गएर गरेका छौँ, कानभित्र गएर गरेका छौँ। तपाईँको चाहिँ यहाँ धरान यहाँको अध्यक्ष हुनुहुन्छ मेरो नाति पर्छ, उहाँलाई मैले धेरै सहयोग गरेको छु, इलाम गरेर गरेका छौँ। त्यसैले हाम्रो पालामा हामीले जे जति सक्ने काम चाहिँ गऱ्यौँ। हामी शेर्पा सङ्घको शेर्पाको हितमा, शेर्पालाई अगाडि बढाउने निमित्त, शेर्पा भाषा धर्म संस्कृतिलाई चाहिँ तपाईँको जोगाउने निमित्त चाहिँ हामीले गरेका छौँ। त्यस्तै गरेर 62-63 आन्दोलनबाट संविधान सभाको निर्वाचनमा, संविधान सभाको बलमा हामीले शेर्पा लुङको बारेमा, शेर्पा सङ्घ शेर्पालाई चाहिँ सहायता प्रदेश चाहिन्छ भन्ने बारेमा हामीले धेरै आन्दोलन गरेका छौँ। 2069 साल जेठ 14 गते तपाईँको चाहिँ बालुवाटारमा प्रचण्ड, नारायण काजी, पृथ्वी गुरुङ, म, आइबी गुरुङ, किरण गुरुङ, बसन्त पुन लगायतले तपाईँको हामीलाई शेर्पा सहायता, उपसहायता दिन्छु भन्ने कमिटमेन्ट गरेको थियो। सबै राजनीतिक पार्टीले चाहिँ सहमति गरेको थियो, तर अन्तमा चाहिँ संविधान विघटन भयो। संविधान विघटन सबैको दिन भयो। त्यस कारणले त्यो बेलाको दिन्छु भने सहायता के अरे प्रदेश हामीले अन्तिमसम्म लड्नुपर्छ, लडेर छोड्छौँ, लिएर छोड्छौँ, यति मेरो प्रतिबद्धता छ। मलाई पार्टीले यही जनजातिमा लाग्यो तपाईँको चाहिँ के अरे जीप छिरिङ चाहिँ तपाईँको जनजातिमा लाग्यो, तपाईँको जातीय राजनीति गर्यो, जातीय भाषा गर्यो भने मलाई मन्त्री नदियो त हो। अब नदिएर के फरक पर्छ? केही फरक पर्दैन। मेरो निर्णय यही हुन्छ नि। अहिले मन्त्रीजीले कुरा उठाउनुभयो, अब मैले माग्ने होला छैन, दिए त दिइहाल्यो, दिएन भने दिएन, सिद्धिको त के फरक पर्छ? तर जीप छिरिङको नाम त हट्दैन नि, जीप छिरिङ गरेको त्याग त त के अरे कहीँ मेट्दैन नि। त्यस कारणले म सबैलाई के भन्न चाहन्छु भने संयम भएर आफ्नो चाहिँ कसैको लोभ लालचमा नलागिकन, कसैको भनाइमा नलागेर, कसैको चाहिँ प्रेसरमा नआएर आफ्नो उम्मेदवार छान्नुहोस्, आफूले चाहिँ मन परेको चाहिँ उम्मेदवारलाई हाल्नुहोस् भोट। म यता हाल्नु तपाईँको म भन्ने पक्ष छैन, तर तपाईँहरूले सो विवेक प्रयोग गर्नुहोस्, सो विवेक प्रयोग गरेर आफ्नो उम्मेदवारलाई मन परेको मान्छेलाई भोट हाल्नुहोस्। कसले त्याग गरेको छ, कसले दुःख गरेको छ, कसले चाहिँ तपाईँको चाहिँ पहिलादेखि लागेको छ होइन, त्यो कुरा तपाईँहरूले मूल्याङ्कन गर्नुहोस्। यहाँ मैले भनिरहनु पर्दैन। अब अहिले मैले दाबी गरेर त म पनि निर्मित हुन्छ होला होइन, अब फेरि हामी दुईचोटि भइसक्यो कहाँ फर्केर जाने? त्यस कारणले अबको चाहिँ युवाहरूले, अबको चाहिँ महिला दिदीबहिनीहरूले, अबको चाहिँ तपाईँको चाहिँ युवाहरूले अगाडि बढ्नुपर्छ होइन। त्यस कारणले चाहिँ राजनीतिमा लाग्नुहोस्, सामाजिक क्षेत्रमा लाग्नुहोस्, हरेक क्षेत्रमा चाहिँ लागेर काम अगाडि बढ्नुहोस्। त्यस कारणले यहाँहरू सबैलाई मेरो शुभकामना छ। यहाँहरूको चाहिँ अब टाढाबाट आउनु भएको छ, अब ताप्लेजुङदेखि लिएर तपाईँको चाहिँ उहाँ सङ्खुवासभा, भोजपुर, धेरै धेरै टाढाबाट आउनुभएको छ, सोलुदेखि लिएर तपाईँको विभिन्न क्षेत्रमा आउनुभएको छ। त्यहाँको समस्या थाहा छ मलाई। अब चाहिँ बाढी परिरहेको छ, बाटो राम्रो छैन। तर यहाँहरू सबैलाई मेरो के आग्रह चाहन्छु भने जति दुःख पाए पनि हाम्रो शेर्पाको लागि हो, हाम्रो इतिहासको लागि हो, हाम्रो भाषा धर्म संस्कृतिको लागि हो। त्यस कारणले हामीलाई चाहिँ तपाईँले दुःख नमान्नु होला। यदि हामी दुःखै तपाईँलाई परेछ भने नि हामीले चाहिँ क्षमा माग्न चाहन्छौँ। यहाँहरू दुःखलाई हामीले चाहिँ सुखमा परिणत गरिदिने हामी काम गर्छौँ। त्यस कारणले यहाँहरू दुःख नमान्नु होला।
त्यस कारणले अब फर्केर जाँदाखेरि तपाईँहरूले चाहिँ एकदम च्यार्पासँग चाहिँ एकदम स्वागत एकदम चाहिँ राम्रोसँग चाहिँ चुनाव भयो, राम्रोसँग तपाईँ चाहिँ के अरे निर्वाचित भयो त्यसले भनेर तपाईँहरूले चाहिँ खुसी भएर फर्किनु होला। हार्यो भनेर तपाईँ मेरो हामीले हालेको भोटमा हार्यो भनेर नभन्नु होला। म पनि 7 चोटि चुनाव हारेको, म 7 चोटि चुनाव हारेँ, तै पनि आज यहाँ उभिएर बोल्दैछु। पार्टीमा 4 चोटि हारेँ, संविधान चुनावमा उठे हारेँ, तपाईँको राष्ट्रिय सभा चुनाव हारेँ। अब हारेर के हुन्छ? के हुँदैन। हाऱ्यो भने अनुभव हुन्छ, क्षमता बढ्छ, तपाईँको चाहिँ जो जोस आउँछ, जाँगर आउँछ, होइन, अझ जाँगर आउँछ हाऱ्यो भने। त्यसैले हाऱ्यो भने चिन्ता नगर्नुहोस्, अर्कोपल्ट जित्छ। धन्यवाद। परिस्थिति।